माइक्रोफोनको अगाडि बोलिरहँदाखेरि तपाईमा लाग्ने डर, राइट, तपाईँले त्यो बिर्सने समस्या अनि ठुलो श्वास, अलिकति श्वास बढेर आउने, फोक्सो चाहिँ फुलेर फुत्त भएर निस्कला जस्तो हुने, यी यावत समस्या तपाईँलाई छ भनेदेखि आज हामी त्यही समस्या समाधानमा केन्द्रित रहेर यो सामग्री पस्कने प्रयास गरेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर, राइट? सो आउनुहोस् सुरु गरौँ आजको एपिसोड। कहिले पनि पब्लिकको अगाडि गएर बोल्दै हुनुहुन्छ भने तपाईँले बिर्सनै नहुने कुरा, तपाईँ पूर्व तयारी बिना तपाईँ जानु हुँदैन। पहिलो कुरा तपाईँले पूर्व तयारी गर्नुपर्दछ, यानि कि तयारी गर्नुपर्दछ। तपाईँ कहाँ बोल्दै हुनुहुन्छ, कति बोल्दै हुनुहुन्छ, कुन विषयमा बोल्दै हुनुहुन्छ, त्यो कुरा तपाईँलाई जानकारी हुन जरुरी छ। बाई the way, हामी कहिलेकाहीँ विषयवस्तु झ्याप्प आइहाल्दाखेरि अथवा समय आइहाल्दा स्थानअनुसार कहिलेकाहीँ सोच्दै नसोचिकन होइन त्यसरी पनि बोल्नुपर्ने अवस्था हुनसक्छ। बाई the way, धेरैजसो हामी बोल्ने ठाउँ भनेको हामीलाई थाहा हुन्छ, म फलाना ठाउँमा गएर म बोल्दैछु, म यो विषयमा बोल्दैछु भन्ने कुरा तपाईँलाई थाहा हुन जरुरी छ र सोही अनुसार तपाईँले तयारी गर्न जरुरी छ। तपाईँ कुन विषयमा बोल्दै हुनुहुन्छ, कुन सामग्री चाहिँ पस्कँदै हुनुहुन्छ, त्यसको अध्ययन गर्नुहोस्, खोज गर्नुहोस्, त्यस सम्बन्धी नयाँ सामग्रीहरू पत्ता लगाउनुहोस्, त्यसको इतिहासको विषयमा कुराहरू पत्ता लगाउनुहोस् अनि अहिले के भइरहेको छ भन्ने कुराहरू पत्ता लगाउनुहोस् र पछि के हुन सक्ला, तपाईँले जुन राख्न खोजिरहनु भएको छ त्यो विषयको सम्भावित सम्भावना, भविष्य कस्तो होला, त्यो यावत विषयमा तपाईँले खोजेर तयारी गर्न जरुरी छ। त्यो तयारीभित्र तपाईँको अभ्यास पनि पर्दछ। त्यसैले तपाईँले लेखेर, तपाईँले बोलेर, अरूसँग सोधेर अनि सामग्रीहरू हेरेर हरेक किसिमले तयारी गर्न जरुरी छ। यानि कि तयारी भनेर त्यति ठुलो, त्यति भास्ट होइन। जस्तै तपाईँ कतै गएर बोल्दै हुनुहुन्छ कुनै एउटा विषयमा भन्दाखेरि चाहिँ तपाईँले त्यो विषयमा म के के कुरा बोल्ने भन्ने कुरा तपाईँले तयारी गर्न जरुरी छ। म पहिले स्टेजमा जान्छु र यसरी यी कुराहरू बोल्छु भनेर खाका तयार गर्न जरुरी छ र तपाईँले जतिसक्दो छोटो अनि मिठो बोल्ने प्रयास गर्नुपर्दछ। अडियन्सको अगाडि, मासको अगाडि धेरै कुरा बोल्न थाल्नुभयो भने अडियन्सलाई मन नपर्न सक्छ। त्यसैले सबैभन्दा पहिलो कुरा भनेको तपाईँ तयारीमा जुट्नुपर्दछ। के बोल्ने, कति बोल्ने, कसरी बोल्ने भन्ने कुरा तयारी गर्नुपर्दछ, राइट? यो एउटा महत्त्वपूर्ण पोइन्ट भयो तपाईँको लागि। ख्याल गर्नुपर्ने अर्को महत्त्वपूर्ण पोइन्ट भनेको सकारात्मक सोच हो। साथीहरू, हामीले जहाँ पनि, जहिले पनि, जोसँग पनि सकारात्मक सोच राख्न जरुरी छ। जुनसुकै विषयमा पनि सकारात्मक सोच राख्न जरुरी छ। सकारात्मक सोच भनेको सफलताको सिँढी हो। वास्तवमा भन्ने हो भने जब तपाईँले नकारात्मक सोच्न थाल्नुहुन्छ, हरेक कुरामा नकारात्मक कुरा मात्रै देख्नुहुन्छ। हरेक कुरालाई सकारात्मक तरिकाले हेर्ने बानी गरियो भनेदेखि हामीलाई के हुन्छ भन्दा जहिले पनि राम्रो दिशातिर डोर्याइरहेको हुन्छ त्यो कुराले। त्यसैले हरेक कुरामा सकारात्मक सोच्नुपर्छ। तपाईँ बोल्दै हुनुहुन्छ भने अरे म बोल्न जान्दिनँ कि, मैले बिगार्छु कि भन्नुभयो भने तपाईँलाई डर झन् बढी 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 हुँदैन। ओहो, त्यहाँ त ठुल्ठुला मान्छे उपस्थित हुन्छन्, धेरै कुरा जानेका होलान् है, म बोल्दाखेरि गल्ती पो हुने हो कि, त्यो कुराहरू, त्यो नकारात्मक पोइन्ट चाहिँ तपाईँ जाँदै नजानुहोस्। सके पछाडि तपाईँले अरूसँग पनि तपाईँ सकारात्मक हुन जरुरी छ। तपाईँको अडियन्सहरूसँग तपाईँ नेगेटिभ तरिकाले, नकारात्मक तरिकाले उपस्थित हुन थाल्नुभयो भने के हुन्छ भनेर भन्दाखेरि त्यसले नकारात्मक प्रभाव पार्न जान्छ, तपाईँको बोली अर्थपूर्ण नहुन सक्छ। त्यसैले सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्न जरुरी छ। सफल बन्नका निमित्त अथवा उद्घोषण गर्नका निमित्त मात्र नभएर कार्यक्रम सञ्चालन गर्नदेखि लिएर तपाईँ अडियन्सको अगाडि वक्ता भएर बोल्नका निमित्त पनि सकारात्मक हुन जरुरी छ। कुनै पनि विषयवस्तु छ भने त्यसलाई नेगेटिभ तरिकाले मात्रै नहेरिकन त्यसलाई सकारात्मक तरिकाले वर्णन गर्न सक्नुहुन्छ। जस्तो भनिन्छ नि, एउटा ग्लासमा होइन आधी पानी राख्नुभयो भनेदेखि होइन तपाईँले त्यसलाई दुई तरिकाले व्याख्या गर्न सक्नुहुन्छ। गिलास आधी खाली छ भन्न पनि सक्नुहुन्छ, आधी पानी छ भन्न पनि सक्नुहुन्छ। त्यसलाई कसरी हेर्ने भन्ने नजरिया, दृष्टिकोण तपाईँमा भर पर्दछ। त्यसैले हामीले कुनै पनि कुरालाई सकारात्मक तरिकाले विश्लेषण गर्ने काम चाहिँ प्रयास गर्नुपर्दछ। त्यो भयो भने हामीलाई त्यहाँ डरहरू पनि कम लाग्छ, आफूमा कन्फिडेन्स लेभल पनि बढेर आउँछ। त्यसैले सकारात्मक हुने गर्नुहोस्, प्रत्येक पल सकारात्मक हुने गर्नुहोस्, बन्ने गर्नुहोस्, सकारात्मक मान्छेकै सङ्गत गर्ने गर्नुहोस् है त। र आफ्नो बोली प्रभावकारी बनाउनका निमित्त, मासको अगाडि नडराई बोल्नका निमित्त अर्को महत्त्वपूर्ण टिप्स भनेको अभ्यास गर्ने हो। साथीहरू, भनिन्छ नि अभ्यासले मानिसलाई पूर्ण बनाउँछ भनेर। जब तपाईँले अभ्यास गर्नुहुन्न तबसम्म तपाईँले कस्तो गर्छु मैले भन्ने कुरा तपाईँ स्वयंलाई थाहा हुँदैन। स्वयंलाई थाहा भएन भने कन्फिडेन्स लेभल आउँदैन। हो, मैले यतिको भन्न सक्छु है भनेर भन्ने तपाईँ बन्नुभयो भने बल्ल तपाईँलाई कन्फिडेन्स आउने हो। त्यो आउनका निमित्त तपाईँलाई अभ्यास जरुरी छ। तपाईँ मजाले ऐना हेरेर बोल्न सक्नुहुन्छ है। कोठामा आफ्नो ठुलो ऐना ल्याउनुहोस्, ठुलो साइजको ऐना राख्नुहोस्, ऐना हेरेर बोल्ने बानीको विकास गर्नुहोस्। त्यसले गर्दा निर्धक्क भएर बोल्ने बानीको विकास गर्छ। तपाईँले कहिलेकाहीँ सानो सानो समूह बनाएर पनि बोल्ने गर्नुपर्दछ।
पहिला सानो सानो समूहमा बोल्ने गर्नुभयो भने तपाईँ ठुलो मासमा गएर बोल्ने बानीको बिस्तारै विकास भइरहेको हुन्छ। त्यसैले ऐना हेरेर बोल्ने, आफ्नो रुममा तपाईँले पिक्चरहरू टाँसिरहनु भएको छ भने तिनीहरूलाई हेरेर बोल्ने, होइन, कुनै पनि वस्तुलाई इमेजिन गरेर बोल्ने बानीको विकास गर्नुपर्दछ। त्यसै गरी घरकै सदस्यहरू छन् भने सदस्यहरूलाई राखेर एउटा सानो समूहमा बोल्ने बानी गर्ने। त्यसै गरी यो अभ्यास भनेको जब जहाँ चाहिँ बोल्न गइरहनु भएको छ त्यसको मात्र अभ्यास नभइकन तपाईँको दैनिक जीवनमा तपाईँले यो अभ्यासलाई प्रयोग गर्न सक्नुहुन्छ क्या। जस्तै बोल्ने ठाउँ पाउनुभयो भने बोलिहाल्ने, राइट? फेरि बोलिहाल्ने भनेर जहाँ पायो त्यही कुरा जे पायो त्यही कुरा बोल्ने होइन। तपाईँ आवश्यक ठाउँमा आवश्यक कुरा आवश्यक ठान्नुभयो भने बोलिहाल्नुहोस्, अगाडि सर्नुहोस् क्या। कहीँ बोल्ने समय दिन्छ कसैले र त्यो अवसर पाउनुहुन्छ भने त्यो अवसरलाई ग्र्याब गरिहाल्नुहोस्, प्रयोग गरिहाल्नुहोस्। त्यसैले अभ्यास नितान्त जरुरी छ। यो जीवन भनेको अभ्यासको खेल हो साथीहरू। अभ्यास गर्दा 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 जिन्दगी अगाडि बढ्ने हो, राइट? अनि यसरी नै सकिने हो। अभ्यास निरन्तर चलिरहने प्रक्रिया भनेर भनिन्छ। त्यसैले सिक्नका निमित्त र सिकाइका निमित्त, अर्थपूर्ण बोलीका निमित्त तपाईँलाई अभ्यास जरुरी छ है त। का निमित्त हाम्रो श्वास प्रश्वासलाई नियन्त्रण गर्न जरुरी छ साथीहरू। यो धेरै अध्ययनहरूले देखाएको विषय हो। तपाईँले आफ्नो श्वासलाई नियन्त्रण गर्न सक्नु भएन भने तपाईँलाई डर पैदा हुन्छ। जब तपाईँ छिटो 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 श्वास प्रश्वास गर्नुहुन्छ नि, छिटो छिटो श्वास लिनुहुन्छ नि, तपाईँ छिटो छिटो बोल्न खोज्नुहुन्छ अनि शब्दहरू बिर्सिन्छ, डर लाग्छ, खुट्टा काप्छ, हरेक तरहका समस्याहरू देखिन्छन्। त्यसैले यो श्वास प्रश्वासलाई नियन्त्रण गर्न जरुरी छ। अब के गर्ने त नि, नियन्त्रण कसरी गर्ने त नि भनेर भन्दाखेरि चाहिँ तपाईँले बिस्तारै लामो सास लिनुहोस्। नाकबाट श्वास लिनुपर्दछ। श्वास लिने नाकबाट हो, आवाज निकाल्ने मुखबाट हो साथीहरू। मुखबाट श्वास लिने होइन। मुखबाट श्वास लिनुभयो भने फोक्सो तपाईँको बढी जान्छ, राइट, फुलिजान्छ। त्यसैले नाकबाट लामो श्वास लिनुहोस्। तपाईँ स्टेजमा पुगिसके पछाडि पनि सर अडियन्सलाई हेर्नुहोस्। अडियन्सलाई हेरिसकेपछि मजाले नाकबाट ठुलो चाहिँ श्वास लिनुभयो भने, गहिरो श्वास लिनुभयो भने त्यसले मस्तिष्कलाई के गर्छ, ब्लड सर्कुलेसन राम्रोसँग हुन सहयोग गरिदिन्छ, जसले गर्दा हामीलाई फ्रेस हुन्छ अनि डर कम हुन्छ। र तपाईँलाई कहिले पनि अगाडि गएर बोल्दाखेरि डर लागे जस्तो अथवा तपाईँ डराए जस्तो भयो, कतै बोल्ने क्रममा पनि तपाईँको पालो आउँदैछ अब बोल्ने भनिसके पछाडि तपाईँ लामो श्वास लिएर बस्नु। तपाईँ छिटो छिटो श्वास फेर्न थाल्नुभयो भने तपाईँलाई झन् डर पैदा हुन्छ। त्यसैले बिस्तारै श्वास लिने काम गर्नुभयो भने के हुन्छ, त्यसले हाम्रो मस्तिष्कलाई फ्रेस ताजा गराइदिन्छ। त्यसले गर्दा डर कम हुन्छ र तपाईँ जे बोल्न थाल्नु भएको छ, खोज्नु भएको छ, त्यो कुरा बोल्न सक्नुहुन्छ, राइट? बोल्नका निमित्त, विकासका निमित्त हरेक कुरा, कुनै पनि कुरा ठुलो हुनका निमित्त त्यो सानोबाटै सुरु भएको हुन्छ। अभ्याससँगै त्यसलाई के गर्नु पर्यो भन्दा सानो सानो समूहमा बोल्नु पर्यो क्या। तपाईँ सानो समूह बनाएर बोल्ने गर्नुभयो भने तपाईँको बानीको विकास हुन्छ। पहिला सानो समूहमा बोल्ने बानीको विकास गर्नुभयो भने बिस्तारै हामी ठुलो ठुलो समूहमा बोल्ने बानीको विकास हुन्छ, ठुलो मासमा बोल्ने बानीको विकास हुन्छ। त्यसको लागि तपाईँले सानो समूहमा बोल्ने बानीको विकास गर्नुहोस् र तपाईँले आँखामा आँखा जुदाएर बोल्ने बानीको विकास गर्नुहोस्। तपाईँले कतिको ध्यान दिनुभएको छ, प्राय तपाईँ असत्य बोल्ने मान्छे, झुटो बोल्ने मान्छेले कहिले पनि आँखामा आँखा जुदाएर बोल्न सक्दैन भनेर भनिन्छ। त्यसैले तपाईँले अडियन्सको अगाडि एउटासँग मात्र होइन, दुईटासँग मात्र सर्लक्क अडियन्समा आँखामा आँखा जुदाएर बोल्नुभयो अथवा तपाईँ कसैसँग चाहिँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ होइन, फेस टु फेस भएर कन्ट्याक्ट के अरे बोल्दै हुनुहुन्छ भने पनि तपाईँले के गर्नु जरुरी छ, I contact निकै जरुरी छ। I contact भनेको आँखामा आँखा जुदाएर बोल्ने बानीको विकास गर्नुपर्दछ, जसले गर्दाखेरि हाम्रो बोलीलाई प्रभावकारी बनाउँछ। तपाईँ जसको अगाडि, जुन मासको अगाडि बोलिरहनु भएको छ, I contact निकै जरुरी छ। आँखाको सम्पर्क, आँखाले आँखासँग सम्पर्क गर्यो भने तपाईँले नबोले पनि धेरै कुरा बुझिन्छ। धेरै मित्र के अरे शत्रुहरू पनि आफ्ना हुन्छन्, धेरै अपरिचितहरू पनि आफ्ना हुन्छन्। त्यसैले आँखाको एक्सन निकै जरुरी छ। आँखामा आँखा जुदाएर बोल्ने बानीको विकास गर्नुपर्दछ। कहिल्यै पनि, कहीँ पनि, कुनै पनि ठाउँमा बोल्दाखेरि तपाईँ अन्त हेरेर बोलिरहनु भएको छ भने तपाईँको बोली प्रभावकारी हुँदैन। बाई the way, तपाईँले कुरा गर्दाखेरि पनि तपाईँको आँखामा आँखा जुदाएर कुरा सुन्ने मान्छेले हेरिरहेको छैन भने पनि उसको ध्यान अन्तै छ भन्ने बुझ्नुपर्दछ। त्यसैले कुरा सुन्ने मान्छे र भन्ने मान्छे जसले पनि आँखामा आँखा जुदाएर भन्ने बानीको विकास भयो, सुन्ने बानीको विकास भयो भने यसले निश्चित रूपमा के गर्दछ, फाइदा पुर्याउँछ, राइट? हाल्नुभयो भने नडराउनुहोस्। यो दुनियाँमा गल्ती नगर्ने को नै छ र, होइन? मात्र गल्ती धेरै दोहोऱ्याउन पो नहुने हो त। एकचोटि गल्ती त गर्नु त्यति ठुलो अपराध त होइन, जो कसैले पनि गल्ती गर्न सक्छ। त्यसैले गल्तीसँग तपाईँ डराउनु हुँदैन। के हुन्छ, झन् धेरै गल्ती गर्नुहुन्छ। त्यही भएर गल्ती भइहाले पनि डराउने होइन। भन्नै पर्ने कन्डिसन छ, ठुलै गल्ती गरिएछ भने माफ गर्नु होला भन्ने हो, माफ गर्नु होला, यो हुने ठाउँमा यस्तो हुनुपर्ने भनेर यसरी भनिदिने हो। तर डरै मान्ने चाहिँ होइन। त्यसरी यो डर मान्ने अथवा गल्ती गर्छु कि भन्ने कुराको डर मान्नु हुँदैन। तपाईँ अडियन्सको अगाडि निर्धक्क भएर बोल्नका निमित्त।
जरुरी छ। म डराएको छु भन्ने त्यो वाक्यांशलाई परिवर्तन गरेर म उत्साहित छु भन्ने आफूलाई बनाउनु पर्दछ। डर होइन, उत्साहित हुनुहोस्। बढी ओभर कन्फिडेन्ट पनि नहुनुहोस्। ठिक्क आफ्नो लेभलमा उत्साहित हुन जरुरी छ। डरलाई हटाएर तपाईँ उत्साहित बन्नुभयो भने तपाईँलाई नयाँ नयाँ कुराहरू बोल्न आउँछ। तपाईँ जुन विषयवस्तु बोल्छु भन्नुभएको थियो त्यसमा अझै तपाईँले सोचेभन्दा राम्रो गर्न सक्नुहुन्छ, राइट? अनि मनोवृत्ति चेन्ज गर्ने भनेको यही हो क्या। मनोवृत्ति परिवर्तन गर्ने भनेको डरलाई हटाएर आफूलाई उत्साहित छु भन्ने बनाउने हो, राइट? त्यसै गरी हामीले चाहिँ आफ्नै आफ्नै कामबाट काम सिक्नुपर्दछ। तपाईँले बोलेको कुराहरू, कहीँ गरेको कुराहरू, तपाईँले गरेका गल्तीहरूलाई अर्को पटक नदोहोऱ्याउने प्रण गर्नुहोस्, होइन? तपाईँले कुनै पनि काम आफ्नो मूल्याङ्कन आफैले गर्न सकिन्छ अथवा साथीहरूले दिएको मूल्याङ्कन, साथीहरूले चाहिँ होइन यस्तो भयो के भनिरहनु भएको छ, उहाँको सुझाव पनि सङ्कलन गर्नुहोस्। अनि तपाईँले आफैले आत्ममूल्याङ्कन गर्नुहोस्। अनि अर्कोचोटिलाई अब अहिले चाहिँ कुनै पनि मिस्टेक गर्नुभएको छैन, अर्कोचोटिलाई त्यो मिस्टेक नदोहोऱ्याउनुहोस्। अनि यति गर्नुभयो भने के हुन्छ, आफ्नो बानीको पनि विकास हुँदै जान्छ अनि त्यो प्रवृत्ति, डराउने प्रवृत्ति र आत्तिने प्रवृत्ति पनि हराउँदै जान्छ र बिस्तारै तपाईँको एउटा छुट्टै एउटा ओइ तपाईँले समात्नुहुन्छ र तपाईँको करियर तपाईँ आफैमा र तपाईँको व्यवहारमै निर्भर छ। यति भन्दै पक्कै पनि आजको यो एपिसोडमा तपाईँले केही नलेज त पक्कै लिनुभयो, मैले विश्वास गरेको छु। सिक्नेहरूका निमित्त, अगाडि बोल्न खोज्दै गर्नेहरूका निमित्त केही सहयोगपूर्ण भएको छ भन्ने अपेक्षा लिएको छु। ओके, कहाँदेखि हेर्दै हुनुहुन्थ्यो एउटा प्रतिक्रिया चाहिँ दिन नबिर्सनुहोला। आजको एपिसोडबाट छुट्छौँ, अर्को एपिसोडसम्मका लागि आवाजमा म डिआर काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्ते।